पछि यो खुल्ने रहेछ, ठुलो खालको ब्याट्री। ल यो चाहिँ ब्याट्री, अब यो ठुलो ब्याट्रीले 140 देखि 160 किलोमिटरसम्मको तपाईँको रेन्ज दिन सक्छ है। ल है आयो भारी बोक्ने इजिगोको मिनी इलेक्ट्रिक स्कुटर। अब तपाईँहरूले भारी बोक्न एकदमै गाह्रो भइरहेको थियो होइन, तपाईँले सानो स्कुटर पाउनु भएको थिएन भने यो चाहिँ इजिगोको मिनी इलेक्ट्रिक स्कुटर, जसले चाहिँ मजाले भारी बोकेर तपाईँले हिँड्न पाउनुहुन्छ। पछाडि अहिले देखाउँछु र अगाडि पनि बोक्न मिल्छ, त्यसै गरी बिचमा पनि बोक्न मिल्छ। भने चाहिँ यति धेरै अप्सन भएको मिनी इलेक्ट्रिक स्कुटर लिएर आएको छु, त्यो पनि स्कुटरभन्दा आधी प्राइसमा, त्यो पनि लिथियम ब्याट्रीमा र रेन्ज पनि एकदमै धेरै रेन्ज भएको। आजको भिडियोमा यसको प्राइस कति पर्छ, रेन्ज कति दिन्छ, ब्याट्री निकालेर चार्ज गर्न मिल्छ कि मिल्दैन, सो अरू सबै डिटेल जानकारी तपाईँहरूलाई आजको भिडियोमा दिनेवाला छु। सो तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र कसरी किन्ने, कहाँ सम्पर्क गर्ने, ती सबै जानकारी त तपाईँले दिइहाल्छु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। यस्तो हेभी स्कुटर छ, यसमा सामान बाँध्नु पर्यो भने त यो सानो स्ट्यान्डले हुँदैन। सो यसको लागि चाहिँ यहाँ चाहिँ डबल स्ट्यान्ड पनि दिएको छ। यसरी डबल स्ट्यान्ड दबाएर यसरी लाउनु भयो भने डबल स्ट्यान्ड लाग्ने भयो। अब सामान बोक्नु पर्यो या के गर्नु पर्यो भने यसरी राखेर आनन्दले सामान बाँध्ने, यता पनि बाँध्ने, यहाँ पनि राख्ने अनि आनन्दले हिँड्ने। भनेपछि यो मोडल क्यारिवे भन्ने मोडल इजिगो भन्ने कम्पनीको, यसमा चाहिँ लिथियम ब्याट्रीको साथमा आउँछ। अब ब्याट्री कस्तो छ फर्स्टमा त ब्याट्री नै देखाउँछु म। यहाँ चाहिँ चाबी यसरी लाउने, यसरी घुमाइसकेपछि यो खुल्ने रहेछ र यहाँ पाउनुहुन्छ तपाईँले ठुलो खालको ब्याट्री है। अब यो ब्याट्री जुन छ यसरी टक्क यसरी निकाल्ने। अब यो ठुलो खालको ब्याट्री, ल यो चाहिँ ब्याट्री हो 50 एम्पियरको ब्याट्री। यति भारी छ कि तपाईँले उठाएर त गाह्रै होला होइन, म जस्तै हेभी हुनुपर्छ, बलियो हुनुपर्छ ब्याट्री उठाउनलाई। अनि तपाईँको यसमा 48 भोल्ट 50 एम्पियरको लिथियम ब्याट्री चाहिँ आउँछ। अब यो ठुलो ब्याट्रीले 140 देखि 160 किलोमिटरसम्मको तपाईँको रेन्ज दिन सक्छ है। तपाईँले सानो स्पिडमा भने चाहिँ यसमा 1 2 3वटा स्पिड मोड दिएको छ। फर्स्ट मोडमा राखेर प्लेन बाटोमा चलाउनु भयो भने तपाईँले पाउनुहुन्छ 140 देखि 160 किलोमिटरसम्म रेन्ज। अर्को कुरा यसमा स्पिड पनि घटाइएको छ, त्यो अनुसार पनि तपाईँले डिस्प्लेमा हेर्नुभयो भने फरक पर्न सक्छ। त्यो अनुसार चाहिँ तपाईँले यसो म्यानेज गर्नु होला, तपाईँले चलाउनु भयो भने त थाहा पाइहाल्नुहुन्छ। भनेपछि यो हो 50 एम्पियरको लिथियम आयन ब्याट्री, जुन चाहिँ यहाँ तपाईँले फेरि यसरी जसरी झिक्नु भएको थियो त्यसरी नै राखेर आनन्दले हिँड्न पाउनुहुन्छ। यसैमा राखेर चार्ज गर्नु पऱ्यो भने यो ठाउँमा तपाईँले यहाँ चाहिँ चार्जिङ पोर्ट पाउनुहुन्छ। भनेपछि निकालेर चार्ज गरे पनि भयो, यसैमा राखेर चार्ज गरे पनि भयो, त्यसको लागि तपाईँले टेन्सन भएन है। चार्जर चाहिँ यो सँगै तपाईँले साइकलसँगै तपाईँले एउटा चार्जर चाहिँ पाउनुहुन्छ। अब यो सिटको कुरा गरौँ है, जुन अघि मैले तपाईँले देखाएको थिएँ यहाँ चाहिँ कार्टुन बोक्न मिल्छ भनेर, यो ठाउँमा तपाईँले ठुलो खालको हेभी खालको कार्टुन राख्ने, यसरी राखेर अब यसरी के अरे त्यो बाँधिए पनि भयो होइन। अब म मान्छे मात्रै बसाउँछु यसरी गरिदिएर, अब मान्छे बसाउनु पऱ्यो भने टक्क यसरी बच्चाले राख्नु पऱ्यो भने चाहिँ यसरी अडेस लागेर अब यो चाहिँ ठुलो डबल स्ट्यान्ड लगाएर तपाईँले यस्तो भयो होला, यसरी बस्न पनि मिल्यो भने चाहिँ दुईजना बच्चा बस्न मिल्यो होइन। अब ठुलो मान्छे बस्न पनि पऱ्यो भने यहाँ चाहिँ आनन्दले बस्न मिल्यो होइन। अब यसलाई चाहिँ हटाइदिउँ, नराम्रो देखिरहेको छ भने चाहिँ यसलाई यसरी गरिदियो, यसरी पनि गर्न पाउनुहुन्छ। यहाँबाट बाँध्ने दिएको छ बलियो खालको। अब यो साइडमा तपाईँले बलियो खालको सकर पाउनुहुन्छ है। यहाँ चाहिँ सस्पेन्सन हेर्नुहोस् त, बलियो खालको सस्पेन्सन। अनि यहाँ चाहिँ पछाडिमा डिस्क ब्रेक पनि दिएको छ हेर्नुहोस् है। अब यसमा चाहिँ तपाईँको पाउनुहुन्छ यो तपाईँले 10 इन्चीको हेभी खालको टायर, ट्युबलेस टायर। त्यसै गरी यो चाहिँ मोटर पनि यसैमा छ है। अनि काठमाडौँतिर हुनुहुन्छ तपाईँ, धरानतिर, पोखरातिर या सिन्धुलीतिर, कतितिर पहाडी बाटोमा पनि सानोतिनो पहाड भएको ठाउँमा चाहिँ आनन्दले पिच बाटोमा तपाईँले यो साइकल चाहिँ मजाले चलाउनु पाउनुहुन्छ होइन। अफरोडै बाटो चलाउँछु भने नि तपाईँले पाउनुभयो, किनभने अगाडि पछाडि दुइटैमा सकर दिएको छ हेर्नु त। अब यसको सस्पेन्सन तपाईँको यहाँ देखाउँछु म एकचोटि, फेरि आउनुहोस् त अगाडि। अगाडिको सकर हेर्नुभयो भने तपाईँको बलियो खालको सस्पेन्सन, एकदम लग्जरियस टाइपको। अब यति भारी बोक्ने भइसकेपछि सस्पेन्सन त बलियो हुनु पऱ्यो होइन, त्यो पनि तपाईँले पाउनुभयो। अर्को कुरा चाहिँ यसको हेडलाइट पनि अलि अनौठो खालको छ है। अगाडिको हेडलाइट चाहिँ तपाईँले देखाउँछु म अहिले बालेर होइन। यसको हेडलाइट हेर्नुभयो भने तपाईँको यहाँ हेर्नु त तलतिर हेडलाइट दिएको छ हेर्नु त। यो क्यारियर मुनि चाहिँ यसलाई चाहिँ हटाउनु पनि मिल्छ है। यहाँ चाहिँ हेर्नु त यो नट खोल्ने सिस्टम दिएको छ। यहाँ चारवटा नट तपाईँले खोलेर यो क्यारियरलाई यो टोक्रीमा लगभग लगभग 10 देखि 20 केजीसम्मको लोड आनन्दले बोक्न मिल्छ है। यो बलियो खालको रहेछ, यो भयो होइन। अब यहाँ हेडलाइट हेर्नु त तपाईँको यो जुन टाढासम्म उज्यालो दिने खालको दिएको छ है। अब अगाडिबाट तपाईँले एकचोटि हेर्नुभयो भने यहाँ चाहिँ त्यसमा पनि 10 इन्चीको ट्युबलेस टायरको साथमा तपाईँले यहाँ पाउनुहुन्छ होइन। त्यसै गरी यो चाहिँ अगाडिमा पनि डिस्क ब्रेक पाउनुहुन्छ, यो डिस्क ब्रेक हेर्नुभयो। अनि यहाँ चाहिँ तपाईँको यो सस्पेन्सन कभर हेर्नु त। अब यतातिर आउनुहोस्, तपाईँले डिस्प्लेमा देखाउँछु के के अप्सन छ, यसको ह्यान्डलहरू कस्तो छ, त्यो सबै अप्सन चाहिँ हेरौँ है त। यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ है, बन्द गरेर एकचोटि अन गर्छ है। यहाँ चाहिँ हेर्नु त तपाईँले राम्रो खालको डिस्प्ले पाउनुहुन्छ। यो डिस्प्लेमा के के देखिन्छ, यहाँ तपाईँ कतिको स्पिडमा कुदिराख्नु भएको छ त्यो चाहिँ देखिन्छ होइन। त्यसै गरी यहाँ ब्याट्री कति चार्ज छ त्यो देखिन्छ, कति किलोमिटर हिँड्नुभयो त्यो अप्सन चाहिँ देखिन्छ। त्यसै गरी यतातिर हेर्नु त तपाईँको साइड, यो चाहिँ हाई बिम लो बिमको लागि स्विच, यो साइड लाइट इन्डिकेटरको स्विच।
यहाँ चाहिँ हर्नको स्विच। अब यस्तो भारी बोक्ने अब स्कुटरलाई चाहिँ लोड बोकेर तपाईँले यत्तिकै पछाडि गर्नु पर्यो भने चाहिँ गाह्रो हुन्छ भनेर यसमा चाहिँ रिभर्स मोड पनि दिएको छ। यो आर भन्ने बटनलाई एकचोटि थिचेर एक्सिलेटर बटारी राख्यो भने यो पछाडि जाने भयो के। ओहो, सो छैन मजाको। अब यस्तो खालको भारी बोक्ने गाडीलाई रिभर्स गर्न पछाडि गर्न धेरै गाडी हेर्नुभयो, 200 केजी लोड छ, अब पछाडि जाँदै जाँदैन भने चाहिँ आर बटन दबाउने, यहाँ आर लेखेको छ ह्यान्डलमा लेफ्ट साइडमा आर लेखेकोलाई दबाउने अनि एक्सिलेटरलाई बटार्ने। अब यो चाहिँ सर पछाडि जाने भयो। अनि त्यसै गरी अगाडि गर्नु पर्यो, त्यो बटनलाई छोडेर फेरि एक्सिलेटर बटाऱ्यो भने अगाडि आउने भयो। भने चाहिँ यसमा रिभर्स मोड पनि दिएको छ, जुन चाहिँ एउटा ठुलो स्कुटरहरूमा हुन्छ है। अब त्यो पनि सस्तो खालको स्कुटरमा हुँदैन, महँगो महँगो स्कुटर मात्रै हुन्छ रिभर्स भन्ने मोड। भने चाहिँ यसमा पनि मोड छ। यसको पैसा कति पर्ला भन्ने तपाईँको मनमा त जिज्ञासा होला नि, त्यो त अहिले म भनिहाल्छु नि। सो अर्को कुरा चाहिँ यसमा प्याडल पनि दिएको छ है। अब धेरै सामान बोकेको छु होइन, उकालो नताल्ला भने चाहिँ यसमा चाहिँ प्याडल पनि दिएको छ, त्यो गऱ्यो भने झनै राम्रो, तपाईँको उकालो पनि तान्ने भयो। अनि अर्को कुरा यता आउनुहोस् त, यहाँ चाहिँ यो हेर्नु त खुट्टा राख्ने ठाउँ। अब यो खुट्टा राख्ने ठाउँमा तपाईँको कहिले सामान बोकेर यो प्याडलमा पनि तपाईँले खुट्टा राख्नु पाउनुभयो होइन, यहीँ राख्छु भन्न नि मिल्यो। अब यो डिस्क अब यतातिर आउनुहोस्, एकचोटि यहाँ देखाउँछु म तपाईँको। यहाँ सानो पानीको बोतल राख्नु पऱ्यो भने चाहिँ यहाँ राख्न मिल्यो। यहाँ चाहिँ मोबाइल चार्ज गर्नु पऱ्यो, मोबाइल चार्जिङ पोर्ट पनि दिएको छ, सो मोबाइल पनि चार्ज गर्न मिल्यो होइन। झोला झुन्ड्याउँछु भने चाहिँ यहाँ चाहिँ तपाईँको झोला झुन्ड्याउने ठाउँ पनि दिएको छ होइन। अब यो चाहिँ चाबी राख्ने ठाउँ, दुईवटा रिमोट र दुईवटा चाबी तपाईँले पाउनुहुन्छ। त्यसै गरी यता पनि तपाईँको हेडलाइट बाल्ने स्विच, यो 1 2 3 मोड होइन। यो चाहिँ चार्जर इन्डिकेटर बाल्नु पऱ्यो भने यहाँ चार्जर इन्डिकेटर बलेको देख्नुभयो होला तपाईँले यो। अनि त्यसै गरी यो चाहिँ अगाडि पछाडिको ब्रेकको लागि सिस्टम चाहिँ भइ नै हाल्यो। यो दुईवटा ऐना पनि दिएको छ, जसले गर्दाखेरि एउटा स्कुटरमा भएको कमी चाहिँ तपाईँले फिल नहोस्। अब रेन्जको कुरा कस्तो हुन्छ भने धेरै लोड छ भने तपाईँले कम रेन्ज पाउनुहुन्छ होइन। अब नर्मली एकजना बस्नु भएको छ या प्लेन बाटोमा चलाइराख्नु भएको छ भने रेन्ज तपाईँले बढी पनि पाउनुहुन्छ। त्यो तपाईँले कस्तो बाटोमा चलाउनु भयो, उकालो बाटोमा पनि कम दिन्छ रेन्ज, त्यो कुराहरू तपाईँले चलाउँदै गएपछि त्यो फरक फरक पर्न सक्छ है रेन्जको कुरा। अब यसको ब्याट्रीमा तपाईँले 6 महिनासम्मको ग्यारेन्टी वारेन्टी पाउनुहुन्छ होइन। अब लिथियम ब्याट्री हो, तपाईँको कम्पनीले जति लिए पनि तपाईँको ब्याट्री चाहिँ राम्रै टिकाउ हुन्छ, तपाईँले 2-3 वर्ष त ढुक्कै तरिकाले जान्छ कि लिथियम ब्याट्री भइसकेपछि। अब अर्को कुरा चाहिँ लिथियम ब्याट्री भइसकेपछि सामानहरू पनि अलि बढी बोक्न मिल्यो। लिड एसिड भएको भए ब्याट्रीकै वेट तपाईँको 30-40 केजी हुन्थ्यो होइन, तर यसमा चाहिँ लिथियम ब्याट्री भएको कारणले तपाईँको वेट ब्याट्री कम हुन्छ, जसले गर्दाखेरि मजाको भारी तपाईँले बोकेर हिँड्न पाउनुहुन्छ होइन। अब बाँकी कुरा त सबै तपाईँले भनिहालेँ मैले। अगाडि पछाडि दुइटैमा ट्युबलेस टायर दिएको छ, दुईवटा स्ट्यान्ड दिएको छ होइन। अब पछाडि कोही साथीहरू बस्यो भने उहाँको लागि यहाँ चाहिँ खुट्टा राख्ने ठाउँ पनि दिएको छ है। अगाडिमा बस्नेको लागि अगाडि होइन, पछाडि बस्नेको लागि पछाडि यहाँ खुट्टा राख्ने ठाउँ दिएको छ। त्यसै गरी यही भयो अप्सन होइन। अब कस्तो कस्तो ठाउँमा चलाउँछु त्यो पनि मैले तपाईँलाई लगभग लगभग भनिदिइहालेँ। यसको स्पिड चाहिँ तपाईँको डिस्प्लेमा तपाईँको 25 मात्रै देखिन्छ, तर एकचोटि यसको स्पिड चाहिँ तपाईँको अलिक बढी पनि होला जस्तो लाग्दैछ मलाई, 30-35 को आसपासमा होला। सो तपाईँले अब यो इलेक्ट्रिक स्कुटरको रेन्ज यहाँ देख्नुभयो भने तपाईँले कमै देखाउँछ, किनभने स्पिडको आधारमा रेन्ज बढी देखिन्छ नि त। सो यसमा चाहिँ तपाईँले त्यो पनि हेर्नु होला। सो रेन्ज कति दिन्छ त्यो तपाईँले चलाइसक्नुभयो, आफूले जे रेन्ज पाउनुभयो लगभग लगभग त्यही नै कम्पनीले जति भने पनि तपाईँले पाउनुभएको रेन्ज भनेको चलाइसकेपछि फुल लोडमा भने चलाउनु भयो त्यही नै रेन्ज तपाईँको एक्चुअल रेन्ज चाहिँ हुन्छ है। किनभने तपाईँको बाटो कस्तो छ त्यो कम्पनीले थाहा हुँदैन, कम्पनीले एउटा कोठाभित्र चाहिँ बन्द गरेर रेन्ज टेस्ट गरेको हुन्छ चलाएर, त्यति बेला त लोडै हुँदैन होइन, नर्मल एकदम सिम्पल लोड हुन्छ भनौँ न। अनि तपाईँले चलाउनु भयो लोडमा त्यो चाहिँ ओरिजिनल रेन्ज हुन्छ होइन। सो अब तपाईँले कस्तो लाग्यो यो भिडियो होइन, भिडियोबाट तपाईँले धेरै कुरा थाहा पाउनुभयो होला होइन। बाँकी यो स्कुटर किन्नु पऱ्यो भने तपाईँले चाहिँ मुनाल पथ विराटनगरमा आएर तपाईँले सोरुम छ त्यहाँ किन्न पाउनुहुन्छ। यहाँ चाहिँ धेरैहरू मोडल, साइकल मोडल भयो, त्यसै गरी ओलोको प्रोडक्टहरू छ 10-12वटा होइन। त्यसै गरी साइकलमा पनि धेरै 15-20वटै मोडल छ साइकलमा होइन। म अब स्कुटर मोडल किन्छु भने सामान बोक्ने भने चाहिँ यो मोडल तपाईँको लागि बेस्ट मोडल हो। यसलाई क्यारिभो भन्ने मोडल भन्छ, इजी गोको क्यारिभो भन्ने मोडल, सामान बोक्ने मोडल भने पनि हुन्छ। तपाईँले फोन गर्नु अनि भन्नु मलाई सामान बोक्ने मोडल चाहियो, त्यो चाहिँ अब तपाईँले किन्न मन लाग्यो भने त्यसको लागि तपाईँको अगाडि मैले फोन नम्बर राखिदिएको छु, सम्पर्क गरेर तपाईँले किन्नु होला। होइन तपाईँ अब बाहिरबाट बोल्दै हुनुहुन्छ, तपाईँले त्यही ठाउँमा चाहियो भने तपाईँको डिलर कुन हो फोन गरेर सोध्न पाउनुहुन्छ होइन। नजिकै इजी गोको डिलर छ भने त्यहाँ गएर तपाईँले भारी बोक्ने मलाई स्कुटर चाहियो, धेरै भारी बोक्ने स्कुटर भन्नु के, अगाडि पछाडि दुइटै बिचमा पनि भारी बोक्ने स्कुटर भन्नुभयो भने तपाईँले चाहिँ मजाले उहाँहरूले भारी बोक्ने स्कुटर दिनुहुन्छ होइन, छैन भने नि मगाएर दिइहाल्नुहुन्छ नि। सो अब यसको प्राइस कति पर्छ होला त्यसको बारेमा एकचोटि कुरा गरौँ है त। जम्मा 1,75,000मा तपाईँले पाउनुहुन्छ यो इलेक्ट्रिक स्कुटर। यसले चाहिँ मजाको भारी बोक्न सक्छ र लिथियम ब्याट्री मोडल भएको कारणले नि यसको प्राइस चाहिँ महँगो भएको होइन। मलाई सस्तै चाहियो भने ओलोको प्रोडक्टहरू छ त्यो किने पनि भयो तपाईँले होइन। 95,000, 80,000, 1,05,000मा तपाईँले भारी बोक्ने मोडल पाउनुहुन्छ ओलोमा। तर त्यसमा चाहिँ लिड एसिड ब्याट्री हुन्छ र यसमा लिथियम ब्याट्री मोडल भएको कारणले तपाईँले अलिक महँगो मोडल चाहिँ महँगो पैसा तिर्नु परिरहेछ होइन। राम्रै खालको चाहियो भने चाहिँ यो चाहिँ तपाईँको लागि बेस्ट हो होइन। सस्तै चाहियो भने ओलो किन्नुहोस्। सो अरू बाँकी डिटेल केही बुझ्नु पऱ्यो भने त्यसको लागि तपाईँको गाडीमा फोन नम्बर राखिदिएको छु, सम्पर्क गरेर किन्नु होला है त। ल भेट्ने नै छु नेक्स्ट भिडियोमा, आज यति मात्रै। Okay, bye bye and take care.